लासो फ्याफुल्जी। आज माघ 8 गते 2082 साल शुक्रबारको दिन हामी मकालबारी गुम्बामा 39 दिनको घेवा पूजा गर्दैछौँ। दीप, धूप र प्रार्थनासँग दिवंगत आत्माको शान्ति, सुख र स्वर्गमा अवस्थितिको कामना गर्दै। मङ्सिर 19 गते 2082 शुक्रबार हामीले हाम्रो प्रिय आमा सुनमाया लामिनीको स्वर्गवास भएको दिन सम्झिरहेका छौँ। बौद्ध धर्मअनुसार शरीर क्षणिक र नश्वर छ, तर चेतना अनन्त यात्रामा रहन्छ। मृत्यु पश्चात आत्मा बार्डोकालमा प्रवेश गर्छ।
यही कारणले 49 दिनको घेवा पूजाले दिवंगत आत्माको चित्त शुद्धि, दुःख निवारण, पुण्य अभिवृद्धि र सद्गति सुनिश्चित गर्ने विश्वास छ। आजको यस पवित्र पूजामा लामाहरूको मन्त्रपाठ, दीप र धूपको अर्पण, प्रार्थना र पुण्य कर्म मार्फत दिवंगत आत्माको यात्रामा शान्ति, प्रकाश र करुणा प्रवाह होस् भन्ने कामना गरिएको छ। सबैको कल्याण होस्। यो पूजा हामीले हाम्री दिवंगत सुनमाया लामिनीको आत्माको शान्तिका लागि गरेका हौँ। उहाँले यस संसारका सबै दुःख, पीडा र मोहबाट मुक्ति पाउनुहोस्। हामी प्रार्थना गर्छौँ कि उहाँले परम शान्ति, सद्गति र स्वर्गीय लोकमा वास पाउनुहोस्। यो केवल एउटा धार्मिक कर्म मात्र होइन, यो हाम्रो श्रद्धा, प्रेम र करुणाको प्रतीक हो।
घेवा भनेको केवल कर्मकाण्ड मात्र होइन, यो त करुणाको अभ्यास हो, श्रद्धाको अभिव्यक्ति हो र दिवंगत आत्माप्रतिको हाम्रो अन्तिम दायित्व पनि हो। बौद्ध दर्शनले भन्छ नि, मानिस मरेपछि चेतना तुरुन्तै नयाँ जन्म लिँदैन। ऊ बार्डो अवस्थामा प्रवेश गर्छ, जहाँ आत्मा भ्रमित, भयभीत र अनिश्चित हुन्छ। त्यही बार्डो यात्रामा सही मार्ग देखाउन, अज्ञान हटाउन र शान्तिको अनुभूति दिलाउनका लागि लामा गुरुहरूद्वारा मन्त्र, पाठ र विधिपूर्वक घेवा सम्पन्न गरिन्छ।
घेवा गर्दा हामी दिवंगत आत्माको शान्तिको कामना गर्छौँ। यो एक पवित्र अनुष्ठान हो, जहाँ हामी गरिब र असहायहरूलाई भोजन दान गर्छौँ। यसले मृतकका नकारात्मक कर्महरू शुद्ध भई पुण्य बढ्छ भन्ने हाम्रो विश्वास छ। घेवा केवल दिवंगतका लागि मात्र होइन, यो हामी जीवितहरूका लागि पनि हो। प्रियजन गुमाउँदाको पीडालाई यसले शान्त पार्छ। आँसु श्रद्धामा बदलिन्छ र पीडा बोधमा रूपान्तरण हुन्छ। घेवाले हामीलाई सम्झाउँछ कि जीवन अस्थायी छ।
घेवा भनेको केवल कर्मकाण्ड मात्र होइन, यो त करुणाको अभ्यास हो, श्रद्धाको अभिव्यक्ति हो र दिवंगत आत्माप्रतिको हाम्रो अन्तिम दायित्व पनि हो। बौद्ध दर्शन अनुसार मानिस मरेपछि चेतना तुरुन्तै नयाँ जन्म लिँदैन। आत्मा बार्डो अवस्थामा प्रवेश गर्छ, जहाँ यो भ्रमित, भयभीत र अनिश्चित हुन्छ। त्यही बार्डो यात्रामा सही मार्ग देखाउन, अज्ञान हटाउन र शान्तिको अनुभूति दिलाउन लामा गुरुहरूद्वारा मन्त्र, पाठ र विधिपूर्वक घेवा सम्पन्न गरिन्छ। यसले आत्मालाई शान्ति प्राप्त गर्न मद्दत गर्छ। 7 दिन, 49 दिन, 108 दिन, यी दिनहरू हाम्रो चेतनाको यात्रामा साँच्चै महत्त्वपूर्ण हुन्छन्। विशेष गरी यो 49 दिनको अवधि, जहाँ आत्माले नयाँ जन्मको ढोका ढकढकाइरहेको हुन्छ भनिन्छ। त्यो समयसम्म गरिने हरेक मन्त्र, हरेक प्रार्थना, हरेक पुण्य कर्म आत्मासम्म पुग्छ भन्ने गहिरो विश्वास छ हाम्रो तामाङ बौद्ध परम्परामा। यो एकदमै शक्तिशाली हुन्छ।
घेवा सामूहिक संस्कार हो। यसले परिवार जोड्छ, समाज एकताबद्ध बनाउँछ र पुर्खाको परम्परा पुस्तौँसम्म जोगाइराख्छ। अन्ततः घेवा मृत्युको शोक होइन, चेतनाको सम्मान हो। यो अन्त्यको कथा होइन, यो पुनर्जन्मको प्रार्थना हो। दिवंगत आत्माले सद्गति प्राप्त गरोस् र उज्यालो यात्रातर्फ अघि बढोस्। ॐ मणि पद्मे हुँ।
हे दिवंगत आत्मा, आज हामी यहाँ दुःख बोकेर होइन, बोध, करुणा र सत्यको मार्गमा एकत्रित भएका छौँ। यो संसार अनित्य छ। जुन जन्मिन्छ, त्यो एक दिन बिदा हुन्छ। शरीर पाँच तत्त्वबाट बनेको हो: माटो, पानी, आगो, हावा र आकाश। समय आउँदा यी तत्त्वहरू फेरि आफ्नै स्थानमा फर्किन्छन्। हामी यसलाई मृत्यु भन्छौँ। तर बुद्ध धर्ममा मृत्यु अन्त्य होइन, यो चेतनाको अर्को यात्राको सुरुवात हो। केवल संस्कार मात्र होइन, यो तपाईंप्रति गरिएको करुणा, स्मरण र समर्पण हो। हामीले जपेका मन्त्र, बालेका दीप, चढाएका धूप र फूल, गरेका दान र सत्कर्म, यी सबै पुण्य तपाईंको मार्ग उज्यालो पार्न समर्पित गरिएका छन्। हे दिवंगत चेतना, यदि तपाईंको मनमा कुनै भय बाँकी छ भने त्यसलाई त्याग्नुहोस्। यदि कुनै मोह बाँकी छ भने त्यसलाई छोड्नुहोस्। आफ्नै चेतनाबाट उत्पन्न भएको शुद्ध प्रकाशलाई चिन्नुहोस्। त्यही प्रकाश मुक्तिको मार्ग हो। शोक स्वाभाविक हो, तर शोकलाई आसक्तिमा नबनाऊ। आत्मा आँसुबाट होइन, शान्त चित्त र सत्कर्मबाट मुक्त हुन्छ। आजदेखि दिवंगत आत्माको नाममा करुणा बढाऔँ, सदाचार अपनाऔँ, हिंसा, द्वेष र झुटबाट टाढा रहौँ। हे दिवंगत आत्मा, यदि जीवनमा कुनै त्रुटि भएको छ भने आजका यी पुण्य कर्मले तिनको परिणाम शान्त होस्, उच्च पुनर्जन्म पाउनुहोस् वा निर्वाणको मार्ग प्राप्त गर्नुहोस्। सबै प्राणी सुखी होऊन्, सबै दुःखबाट मुक्त होऊन्। दिवंगत आत्माले उज्यालो लोकमा वास पाओस्। ॐ मणि पद्मे हुँ।
प्रिय चेतना, आज तपाईले यो नश्वर शरीर त्याग गर्नुभएको छ, तर तपाईको चेतना अझै यात्रा गरिरहेकै छ। अहिले तपाईँ बर्दोकालमा हुनुहुन्छ, जहाँ प्रकाश र छाया, सत्य र भ्रम दुवै देखा पर्छन्। डराउनु पर्दैन, आफ्नो मन स्थिर राख्नुहोस्। परिवार, धन, शरीरप्रतिको आसक्ति त्याग्नुहोस्। यी सबै क्षणिक थिए।
आज हामी यहाँ दुःख, आँसु र शोक बोकेर होइन, बोध, करुणा र सत्यको मार्गमा एकत्रित भएका छौँ। पूजा मृत्युको अन्त्य होइन, चेतनाको अर्को यात्राको सुरुवात हो। यो संसार अनित्य छ। जे जन्मिन्छ, त्यो एक दिन अवश्य बिदा हुन्छ। यो बुद्धको शाश्वत सत्य हो। आज हामीले दिवंगत आत्माको नाम लिएर बुद्ध, धर्म र सङ्घको शरण लिएका छौँ। मृतकको चेतना अहिले बढ्दो अवस्थाबाट यात्रा गरिरहेको छ। त्यो अवस्थामा आत्मा भ्रमित, भयभीत र एक्लो हुन सक्छ।